होइन, विधानै अनुसार जाने कुरामा हामी पनि सहमत छौँ र विधान अनुसार नै जाउँ भनेर पनि हामीले भनिरहेका छौँ। सर्वोच्च अदालतले 2080 फागुन 15 गते हाम्रो जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई को मतलब मुद्दामा फैसला गर्दै 4 महिना 15 दिन कैद अनि कति 1 करोड समथिङ बिगोको मतलब कसुर सहित त्यो फैसला गरेको थियो। अब त्यसमा उहाँले अलरेडी पहिला नै 4 महिना 26 दिन सजाय काटिसक्नु भएको छ। भनेपछि जति ठहर भएको छ त्योभन्दा बढी उहाँले सजाय काटिसक्नु भएको छ। र अहिलेको अवस्थामा के छ भने कि उहाँहरूले जुन हिजो जुन एउटा नयाँ रूपले जुन एउटा भनौँ म त यसलाई नाटकको संज्ञा दिन्छु, जुन हिसाबले उहाँहरूले गर्नुभएछ त्यो विधान सम्मत होइन। विधानले के जस्तै नेपाली काङ्ग्रेसको सर्लाहीमा 3200 जना क्षेत्रीय प्रतिनिधि छन्। 3200 जना क्षेत्रीय प्रतिनिधि मध्ये उहाँहरूले जम्मा टोटल त्यो 57 जनाको सिग्नेचर बुझाउनु पाएछ। 57 जना पनि धेरैजना क्षेत्रीय प्रतिनिधि पनि छैनन्, जिल्लाका नेता छन्, यता पार्टीका नेता छन्, त्यो आफ्नो ठाउँमा छ, तर क्षेत्रीय प्रतिनिधि छैन। विधान तह नै जाने हो भने कमसे कम 40% क्षेत्रीय प्रतिनिधिको त सिग्नेचर गराएर त केन्द्रीय कार्यालयमा बुझाउनु पऱ्यो कि परेन? एक अर्को कुरो के छ भने पछिल्लो जिल्ला अधिवेशनको क्रममा जम्मा पुरै कार्य समिति, जिल्ला कार्य समिति जति थियो त्यसमा जम्मा एकजना नवीन अधिकारी त्यो संस्थापन इतर समूहबाट जितेका छन्, बाँकी पुरा सेट हाम्रै जितेको छ होइन। 94 जनामा 93 जना हाम्रो, एकजना मतलब त्यही नवीन अधिकारी जित्नुभएको छ जसले हिजो लिड गर्नुभएको छ त्यो के भन्छ ज्ञापन पत्रको। अर्को कुरो मानौ तपाईँले भनेको हिसाबले यदि विधान तह नै जाने हो, विधान तह नै गर्ने हो भने हामीले मार्ग प्रशस्त जिल्ला सभापतिले गरेपछि पनि जिल्ला सभापति उपसभापतिमा दोस्रो मत पहिलो मत ल्याउने डाक्टर सरोज कुमार छन् होइन, उहाँभन्दा धेरै बढी मत ल्याउने डाक्टर सरोज कुमार छन्। जबकि म तपाईँले भनिदिन्छु अहिले नै, सरोज कुमारले 1764 मत ल्याउनु भएको छ भने नवीन अधिकारीले 1493 मत ल्याउनु भएको छ। त एक नम्बर उपसभापति त डाक्टर सरोज कुमार भए। त त्यो हिसाबले पनि यदि चेन्जै गर्नुपर्ने अवस्था आयो भने पनि डाक्टर सरोज कुमार बन्छन् होइन। अर्को म तपाईँले भन्छु, जुन पछिल्लो जिल्ला अधिवेशनको क्रममा भोट आएको थियो त्यसमा दुईजना उम्मेदवार थिए, एकजना लक्ष्मण राई, एकजना सुरेन्द्र प्रसाद सिंह। त लक्ष्मण राईको 1378 मत आएको थियो अनि सुरेन्द्र प्रसाद सिंहको 1758 मत आएको थियो र 1758 मत ल्याएर उहाँ विजयी हुनुभएको थियो, जुन कि क्षेत्रीय प्रतिनिधिले मतदान गरेको थियो होइन। अब अहिलेको समयमा 57 जना जिल्लाका नेता, क्षेत्रीय प्रतिनिधि, केन्द्रीय नेता, यो त्यो सबलाई जोडेर 57 जना पुर्याएर आएर त्यो के भन्छ ज्ञापन दिँदैमा होइन सभापतिले राजीनामा दिनुपर्ने या कसैले कारवाही गरिदिनु पर्ने त हुँदैन। एक अर्को कुरो के छ भने कि जस्तै जिल्ला सभापतिको सर्वोच्चबाट फैसला आयो, सर्वोच्चबाट फैसला आएपछि पार्टीका केन्द्रीय सभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, अरू उपसभापति हुनुहुन्छ, व त्यहाँ पनि मतलब संस्थापन इतर जुन इतर नभनौँ शेखर कोइराला टिमको मान्छेहरू पनि छन्, नभएका होइनन्। त उहाँहरूले कारवाही नै गर्नु छ भने केन्द्रले गर्छ नि कि अब यो मतलब हुँदै नभएको, विधानमै नभएको व्यक्तिहरूको सिग्नेचर लिएर आएर तपाईँको जुन हिसाबको जुन एउटा पपुलिस्ट अहिले जुन पोलिटिक्स एउटा सुरु भएको छ र त्यही लाइनमा अहिले शेखर कोइराला भर्खरै पनि म एक ठाउँमा थिएँ, यही कुरा चल्दै थियो कि दुनियाँबाट अब जानै लागेको पपुलिस्ट पोलिटिक्समा शेखर कोइराला इन्ट्री गर्दै हुनुहुन्छ। कि अब अहिले शेखर कोइराला पनि तपाईँको जहाँ तहीँ जे मतलब हुन्छ नि, मतलब पार्टीको सिद्धान्त विपरीत, पार्टीको लाइन विपरीत बोल्ने, सभापतिलाई गाली गर्ने, के भन्छ गुटको मतलब ठुलो भेला राखिदिने, यस्ता यस्ता जुन पपुलिस्ट राजनीति उहाँका सुनिल शर्मा अब त्यो रवि लामिछानेको पछि कुदिराख्ने, रवि लामिछानेको पक्षमा बोलिराख्ने, अनि त्यही सुनिल शर्मालाई लिएर उनी शेखर कोइराला चारैतिर हिँड्ने, दुर्गा प्रसाईको पक्षमा, अराजक तत्त्वहरूको पक्षमा शेखर कोइरालाको मान्छेहरू लाग्ने, सुनिल शर्माहरू लाग्ने, अनि तपाईँको त्यसलाई लिएर शेखर कोइरालाहरू अगाडि बढ्ने। त यो के हो भने यो पपुलिस्ट राजनीतिमा जुन वर्ल्डबाट अब जाँदैछ, विश्वबाट समाप्त हुँदैछ पपुलिस्ट राजनीति, त्यसमा शेखर कोइराला इन्ट्री गर्दै हुनुहुन्छ। र त्यसैको प्रारूपको त्यो हिजो जुन जिल्ला सभापतिको विरोधमा जुन उहाँहरूले त्यो ज्ञापन दिनुभएछ त्यो त्यसकै एउटा प्रारूप हो। अर्को म के भन्न चाहन्छु भने जस्तै हिजो यो 2058 सालमा सुरेन्द्र प्रसाद सिंहमाथि त्यो के भन्छ मनुष्यमारा सिँचाइको के मतलब सिसो त्यो बेचेको आरोपमा उहाँमाथि मुद्दा दर्ता भयो। यो 2058 सालको कहानी हो। 58 सालपछि आएर एकचोटि यो मुद्दा विशेष अदालतले फैसला पनि गर्यो हैन। उहाँले केही दिन, त्यही मैले अघि पनि भने कि 4 महिना 26 दिन उहाँले अलरेडी त्यो कैद मतलब काटिसक्नु भएको छ, जेलमा बसिसक्नु भएको छ। भनेपछि 2058 सालको मुद्दामा मुद्दा दर्ता, त्यसपछि विशेषको फैसला, त्यसपछि यही लक्ष्मण राई जो हिजो त्यो समूहमा थिए, नेतृत्वकर्ता त हिजोको हिसाबले नवीन अधिकारी नै थिए, तर सिनियर भनिन्छन्, सभापतिको उम्मेदवार छन् लक्ष्मण राई। यही लक्ष्मण राई सभापति हुँदै गर्दा हिजोको दिनमा तपाईँको सुरेन्द्र प्रसाद सिंहलाई उपसभापति बनाएर राखेका थिए। के त्यो बेलाको नैतिकता थिएन? अर्को के छ भने जब सुरेन्द्र प्रसाद सिंहमा त मुद्दै चल्दै थियो, मुद्दा नै चलिरहेको थियो भने त्यो जब यो 14 अहिलेको महाधिवेशन, 14 महाधिवेशन जो जिल्लाको भयो त्यसमा त कमसेकम सुरेन्द्र सिंह यो सभापतिको चुनाव लड्न पाउँदैन, 6 महिना 1 वर्षमा यसको फैसला आउनेवाला छ हैन, यसलाई चुनाव लड्न नदिऊ भनेर किन नबोलेको त्यही नवीन अधिकारी र लक्ष्मण राई या त्यो बेला त अमरेश सिंह पनि नेपाली काङ्ग्रेसमै थियो, अनि यिनीहरूले किन बोलेन? किन त्यो बेला लाग्यो कि सुरेन्द्र सिंह कमजोर उम्मेदवार हो, सुरेन्द्र सिंहलाई युँका युँ हराउन सकिन्छ भनेर यिनीहरूले के गर्यो भने त्यो बेला बोलेनन्। जब सुरेन्द्र सिंह जिते र सुरेन्द्र सिंह जितेपछि जुन हिसाबले पछिल्लो निर्वाचनमा होस् या अहिलेको साङ्गठनिक अवस्था मतलब जिल्लामा जुन एउटा सुदृढ हिसाबले अगाडि बढ्दैछ, उहाँको पपुलारिटी जुन हिसाबले एउटा मतलब बढिरहेको छ, योबाट मतलब भनौँ न यो जलन जलेर होइन, यो ईर्ष्या गरेर डाह गरेर तपाईँहरूले तपाईँ यो उहाँहरूले यो कदम उठाउनु भएको हो। होइन भने म यति आज पनि भन्नु ठिक छ, केही गर्नु पर्दैन, जिल्ला सभापतिलाई कारबाही केन्द्रबाट गरेर ल ठिक छ हटाइदियो भने त नवीन अधिकारीको त्यहाँ के छ? केही छैन। र यदि सरोज कुमार उपसभापति बनेर उहाँले मानौँ 6 महिनाभित्र महाधिवेशन गराउनु पर्ने हुन्छ या 1 वर्षभित्र महाधिवेशन गराइ नै दिनुभयो भने कुन ठुलो यहाँ पहाड उल्टिहाल्छ कि मतलब अर्को प्यानल लक्ष्मण राई जितिहाल्छ या लक्ष्मणले उठाएको उम्मेदवार जितिहाल्छ? कदापि जित्न सक्दैन। जो त्यो अवस्थामा पनि सुरेन्द्र प्रसाद सिंह र त्यहाँका पूर्व सभापति आदरणीय नागेन्द्र कुमार हुनुहुन्छ, उहाँ जसलाई चाहनुहुन्छ जसरी चाहनुहुन्छ त्यही उम्मेदवार त्यहाँ जित्छ। त्यहाँ कुनै पनि हिसाबले लक्ष्मणको अहिले दाल गल्नेवाला अवस्था छैन। अर्को कुरो, यिनीहरूले पार्टी केन्द्रीय कार्यालयमा गएर बोल्छ, मतलब ज्ञापन दिन्छ। म भन्छु, म चुनौती नै दिन चाहन्छु, तपाईँहरूले गएर त्यहाँ पार्टी केन्द्रीय कार्यालयमा त्यो गरेर फेसबुकमा लेखेर ट्विटरमा लेखेर के गर्नुभएको? शेखर कोइराला त्यहीँ छन्, भन्नु शेखर कोइरालालाई शेरबहादुर देवालले भन्नको लागि कारवाही गर्नको लागि, तब म मान्छु। शेरबहादुर देवालले जुन दिन शेखर कोइरालाले भनिदिन्छ त्यो दिन तपाईँ जे भन्नुहुन्छ म बोल्न तयार छु। तर शेखर कोइरालाले बोल्दैन, किनभने शेखर कोइरालालाई पनि थाहा छ कि भोलि यदि म सभापतिमा चुनाव लडेँ भने कुनै कारणले सुरेन्द्र मसँग भयो भने मेरो त्यहाँ मत बढी आउँछ, लक्ष्मणहरूले त्यति मत ल्याउन सक्दैन भनेर मलाई दिन सक्दैन भनेर यो कुरा शेखर कोइरालालाई पनि थाहा छ। शेखर कोइरालाले यो विषयमा एक शब्द बोल्न सक्दैन, म दाबीका साथ भन्छु। अहिलेको अवस्था त्यस्तो छ। त्यही भएर अब कोर्टको फैसलालाई सम्मान पनि गरौँ। अर्को एउटा महत्त्वपूर्ण विषय यसमा के छ भने सभापतिजीको हाम्रो पार्टीको विधानको हिसाबले अदालतको अन्तिम टुङ्गो नलागेसम्म पार्टीबाट हटाउने बर्खास्त
तर मैले यहाँनिर के रोक्यो भने सर्वोच्च अदालतले चाहिँ विशेषकै फैसलालाई आंशिक रूपमा सदर गर्यो र त्यसले सर्वोच्च अदालतले चाहिँ बिगो पनि 1 करोड 23 लाख रुपैयाँ बिगो भराउने विशेषकै फैसला चाहिँ सदर गरेको छ भने कैदमा चाहिँ 4 महिना 15 दिन भनेको छ। यसरी हेर्दा त उहाँ चाहिँ दोषी त एक किसिमले त
नै त्यही भन्दैछु, उहाँ दोषी अहिलेको सर्वोच्चको फैसलाको हिसाबले उहाँ कसुरदार हुनुहुन्छ, उहाँलाई कसुर साबित भएछ, नभएको होइन। तर नेपाली काङ्ग्रेसको विधान जुनले जे भन्छ त्यसले के भन्छ कि अन्तिम फैसला नआउँदासम्म, त यो अन्तिम होइन। एक अप्सन अहिले पनि कुनै पनि न्यायिक प्रणालीको सिस्टममा जानुहुन्छ भने अन्तिम विकल्प एउटा रहन्छ, त्यो हो पुनरावलोकन। र पुनरावलोकनको मलाई लाग्छ दर्ता भइसकेको छ या त्यो त्यही प्रोसेस केही प्रोसेस बाँकी होला भन्ने मलाई थाहा छैन, तर कोर्टसम्म पुनरावलोकनको विषय पुगिसकेको छ। त पुनरावलोकन भाइ, जब तिमीहरू 2058 सालदेखि 2081 सालसम्म जब यो कति वर्ष भयो भन्नुहोस् त, 3 वर्ष अनि 20 वर्ष, के भन्छ 23 वर्ष जब वेट गर्यो भने हुनसक्छ 1 वर्ष 6 महिना अझ लाग्ला, वेट गरिहाल। जुन दिन त्यो पुनरावलोकनबाट सभापतिमाथि दोषी ठहर भइहाल्छ, यही कुराले भयो। अब भोलि पुनरावलोकन भयो अनि जिल्ला सभापतिले क्लिन चिट पायो भने के गर्ने त्यसपछि? त्यसको अहिले कारवाही गरेर हटाएर जुन त्यसको खामेजा भोग्छ त्यो लक्ष्मण राईले, त्यो नवीन अधिकारीले त्यो भोग्दैन नि। त के छ भने पुनरावलोकनको विषय छ, पुनरावलोकन त छ नि एउटा सबैले अधिकार विषयको कुरा र सर्वोच्चको फैसलामै पनि भनेको छ कि तपाईँ जान सक्नुहुन्छ। त पुनरावलोकनको जब पुनरावलोकनमा गइसकेको छ विषय, पुनरावलोकन हुन दिउँ, 2 महिना 4 महिना बरु यति नै क्षमता छ, दम छ भने त्यहाँ टक्क न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई ल छिटो यो फैसला गराइदिनु पऱ्यो हजुर, हाम्रो जिल्ला सब बर्बाद भयो काङ्ग्रेसले, जिल्ला काङ्ग्रेस पुरै समाप्त हुँदैछ हजुर भनेर पुरै साम दाम दण्ड भेद लगाएर बरु छिटो फैसला गरायो भने एकै महिनामा फैसला गराउनु, त्यो जुन दिन त्यो फैसला आउँछ त्यो दिन सभापतिले आफै रिजाइन गरेर हिँडिदिनुहुन्छ, कुनै यसमा ठुलो कुरै छैन। तर अहिलेको लागि के छ भने अहिले यो नाटक मञ्च नगरौँ, गर्नु नै छ भने म फेरि यो पनि च्यालेन्जका साथ नै भन्छु, गर्नु नै छ भने 40% क्षेत्रीय प्रतिनिधिको सिग्नेचर ल्याउनुहोस्, केन्द्रीय कार्यालयमा बुझाउनुहोस्, सभापतिलाई भन्नुहोस् अनि शेखर कोइरालालाई बोल्न लगाउनुहोस्, अनि त्यसपछि जे जे नाटक गर्न मन लाग्छ गर्नु, तर 40% सिग्नेचर पहिला लिएर आउनुहोस्, त्यसपछि बाँकी कुरा हुन्छ। अहिलेको लागि तत्काल त मतलब कारवाही त धेरै परको कुरा हो। सुरेन्द्र प्रसाद सिंहलाई एउटा त्यो विषय, यो विषयमा कुनै कुरा पनि कसैले सोध्दैन, कसैले भन्दैन, तपाईँहरूले जति नाटक गर्नु छ गर्नुहोस् भनेर म यति भन्न चाहन्छु।